धन्यवाद। विगतमा भएको मधेश जनविद्रोह, आदिवासी जनजातिहरूको आन्दोलन लगायतका आन्दोलनहरूको उपलब्धिहरू ऐतिहासिक रहेका छन्। खास गरिकन ऐतिहासिक मधेश जनविद्रोहका उपलब्धीहरूले मुलुकलाई युगान्तकारी परिवर्तन गरेको छ। मुलुकमा मधेश आन्दोलनले मधेसी जनता, जसलाई काठमाडौँमा आउँदाखेरि या विभिन्न ठाउँमा जाँदाखेरि मर्सिया, धोती भाइ, बिहारी, काले भैया जस्ता अपमानजनक शब्दले सम्बोधन गरिन्थ्यो। धोती लगाएर काठमाडौँ छिर्ने अवस्था थिएन, अपमानित हुनुपर्थ्यो। मधेश जनविद्रोहले ती अपमानलाई अन्त्य गरेको छ र मधेसीहरू आज देशमा सम्मान र स्वाभिमानका साथ आफ्नो शिर उच्चा राखेर, छाती चौडा गरेर म मधेसी हुँ, नेपालको नागरिक हुँ भनेर जुन सम्मानका साथ अगाडि बढेका छन्, त्यो सबभन्दा ठुलो then मधेश जनविद्रोहकै हो, जुन तत्कालीन मधेसी जनअधिकार फोरम नेपालको नेतृत्व भएको थियो, जो हाल जनता समाजवादी पार्टी नेपालको नामबाट, परिवर्तित नामबाट यहाँ आइपुगेको छ। अर्को भनेको लाख नेपालका आदिवासी हो, मूलवासी भनौँ न, मधेसीहरू नै हुन्। नेपाल बनाउने पनि मधेसीहरू नै हुन्। जुन बेला यहाँ मानव सभ्यताको विकास भइराखेको, सुरुवात भएको थियो, त्यही बेलामा महिषपाल र गोपाल वंशका शासनहरूले यो नेपाल काठमाडौँलाई स्थापित गरेका हुन्। ती ग्वालाहरू मधेसी नै थिए। गाई पाल्नेलाई गोपाल, भैँसी पाल्नेलाई महिषपाल भनिन्थ्यो। भुक्तमानदेखि लिएर भुवन सिंहसम्म यी सबै लगभग 650 वर्षसम्म यहाँको व्यवस्था सञ्चालन गरेका थिए। नेपालमा मिथिला नेपालको इतिहासभन्दा कई हजार वर्ष पुरानो इतिहास हो। शाक्य गणराज्यको इतिहास हेरौँ, कोचिलाका इतिहास हेरौँ, सलहेशका इतिहास हेरौँ, दिनाभादुडीका इतिहास हेरौँ, यी इतिहासहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नेपाल र नेपाली शब्द उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै तराई मधेसमा यी सभ्यताहरू थिए। पूर्वी पहाडमा किराँतको सभ्यता, पश्चिम पहाडमा खसानको सभ्यता, खस सभ्यता, काठमाडौँ उपत्यकाका नेपाल मण्डलका सभ्यता, यी सबै सभ्यता मिलेर नै नेपाल बनेको हो। तर व्यवहारमा आफ्नै मुलुकका भूमिपुत्रहरूलाई विदेशी भनी उनीहरूबाट उनीहरूका राज्य खोसिए, जग्गा खोसिए, सम्पत्ति खोसिए, अधिकार खोसिए र आफ्नै भूमिमा उनीहरूलाई दास सरह व्यवहार गरियो, जो मधेसी समुदाय, थारू समुदाय, दलित समुदाय लगायतका समुदायहरू पहाडमा आदिवासी जनजाति दलितको अवस्था त्यस्तै छ। त्यसलाई नागरिकताबाट पनि समेत वञ्चित पारे। मधेस आन्दोलनले, पहिलो चरणको आन्दोलनले 21 लाख मधेसीहरूलाई नागरिकता दिलाएको थियो। दोस्रो पटकको आन्दोलनले 9 लाख, झन्डै झन्डै गरेर 30-31 लाख नागरिकता विहीन, राष्ट्रियता विहीन मधेसी समुदायलाई हामीले नागरिकता दिलायौँ। सम्झौता राज्यले गर्नु पर्यो, घुँडा टेकायौँ राज्यलाई र गाउँ गाउँमा टोली पठाएर नागरिकताको अधिकार दिलायौँ। त्यसपछि फेरि जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता दिए थिएन राज्यले, काङ्ग्रेस कम्युनिस्टको राज्यमा उनीहरूलाई नागरिकता नदिने, हामीले सङ्घर्ष गरेर बाध्य पारेर फेरि नागरिकता कानुन बनायौँ र अहिले नेपालको नागरिकता समस्या हल भएको छ। आफ्नै देशका नागरिकलाई नागरिकताविहीन, राष्ट्रियताविहीन, राज्यविहीन अवस्थामा पुर्याउने जस्तो अमानवीय, मानवता विरोधी अपराध राज्यले गर्दै आएको थियो, त्यसको अन्त्य मधेस आन्दोलनले भएको छ। जुन मधेस आन्दोलन तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र आज मधेसी आज चाहिँ के भने जनता समाजवादी पार्टीको नामबाट जानिन्छ, तिनले गर्दै आएका हुन्। त्यसै गरिकन नेपालमा एउटै भाषा एउटै भेषको अन्धराष्ट्रवादी प्रवृत्ति थियो, एउटै जात जातिको वर्चस्व, एउटा शासक र बाँकी शासित थिए, न उनीहरूको पहिचान थियो, न भाषा संस्कृतिको मान्यता, न पहुँच, राज्यको शासन सत्ता र शक्तिमा कुनै पहुँच नभएको, एकाट्टा कहिलेकाहीँ खानापूर्तिमा देखा पर्थ्यो। तर मधेस आन्दोलनले, हाम्रो नेतृत्वमा भएको, हाम्रो पार्टीले नेतृत्व गरेको आन्दोलनले आज चाहे त्यो आर्मीमा होस्, चाहे निजामतीमा होस्, चाहे न्यायिक सेवामा होस्, चाहे शिक्षा सेवामा होस्, चाहे प्रहरी सेवामा होस्, हरेक सेवामा थोरै सङ्ख्या भए पनि मधेसीको कोटा छ, आरक्षण छ, महिलाका कोटा र आरक्षण छन्, दलितका कोटा आरक्षण छन्, आदिवासी जातिका आरक्षण छन्, यतिसम्म कि त्यो खस हारेको पनि आरक्षण छ। यो मधेस आन्दोलनको ऐतिहासिक उपलब्धि हो। आज केही हदसम्म समावेशी देखा परेका छन्, यद्यपि यो अधुरो र अपुरो छ, तर पनि मधेसी समुदायका मानिसहरू, आदिवासी जनजातिहरू, दलितहरूले शिक्षामा, स्वास्थ्यमा, हरेक क्षेत्रमा आरक्षण पाएका छन्। उनीहरूले को केही हदसम्म सहभागी हुन पाएका छन्। त्यसै गरिकन विगतमा हेर्ने हो भन्दाखेरि मधेस आन्दोलनभन्दा पहिला एकाट्टा महिला, एकाट्टा दलित, एकाट्टा मधेसीहरू देखा पर्थे, एकाट्टा थारू, आदिवासी जनजाति केहीमा केही केही देखिन्थे। तर मधेस आन्दोलनपछि आजको संसदीय व्यवस्था हेर्ने, वाडादेखि लिएर सङ्घसम्म, प्रतिनिधि सभासम्म हेर्दाखेरि 33% भन्दा बढी महिलाहरूको भागीदारी भएको छ। आज दलितहरूको भागीदारी बढेको छ, मधेसीहरूको भागीदारी बढेको छ, थारूको बढेको छ, मुस्लिमको बढेको छ, उत्पीडित जात जातिहरूको सङ्ख्या बढेर आएको छ। त्यो के हो त भन्दाखेरि समानुपातिक प्रतिनिधित्व भए प्रणालीकै कारणले हो र त्यो समानुपातिक प्रतिनिधित्व मधेस आन्दोलनले ल्याएको। मधेस आन्दोलनको बेलामा हामीसँग भएको सम्झौता 22 बुँदे र 8 बुँदेका आधारमा तत्कालीन संविधान, अन्तरिम संविधानलाई संशोधन गरेर हामीलाई स्थापित गरेको मान्यता हो। यो ठुलो उपलब्धि हो कि आज राजनीतिक क्षेत्रमा महिला, आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, पिछडा वर्ग लगायतका समुदायहरूको एउटा खास सङ्ख्यामा उपस्थिति र भागीदारी हुन पुगेको छ। मधेस आन्दोलनको ठुलो उपलब्धि भनेको मुलुकमा एकात्मक, केन्द्रीकृत र निरङ्कुश राजतन्त्रात्मक प्रणालीको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हो। त्यसमा पनि जुन मधेसी समुदायलाई यहाँ मर्सिया, धोती भाइ, बिहारी, काले भैया के के भनेर अपमानित गरिन्थ्यो, विदेशी सरह व्यवहार गरिन्थ्यो, आज मधेस प्रदेश निर्माण भएको छ। मधेसी समुदायको आफ्नो प्रदेश, आफ्नो राज्य कायम भएको छ। आज कसैले बिहारी र धोती भाइ या मर्सिया भन्न सक्दैन। मनु मखु मर्सिया भन्ने हिम्मत कसैमा छैन। यो एउटा स्वाभिमान र सम्मानको प्राप्ति मधेस जनविद्रोहले गरेका हुन्। यो सँगसँगै आज आदिवासी जनजातिहरूको आरक्षण पहुँच बढेको छ, विकट क्षेत्रका पहुँचहरू बढेको छ। तर पनि चाहिँ के छन्, आदिवासी जनजातिहरूको या विभिन्न राष्ट्रियताहरूको पहिचानमा आधारित सङ्घीय प्रणाली बन्न सकेको छैन। प्रदेशहरूको संरचना गलत छ, पहिचानलाई सम्बोधन हुन सकेको छैन। त्यसका लागि हामी सङ्घर्षरत छौँ। अझै पनि विपन्न वर्ग र दलित समुदायहरू, आर्थिक रूपले अति विपन्न वर्ग, महिला, दलित, पिछडा वर्ग, मधेसी, थारू, आदिवासी, जनजाति, पिछडा वर्ग लगायतका समुदायहरूले अझ पनि न्याय पाउन सकेका छैनन्। त्यसका लागि हामी सङ्घर्षरत रहेका छौँ। यो सँगसँगै नेपालमा अब राजनीतिक परिवर्तनलाई जोगाउँदै, यी तमाम उपलब्धिहरूलाई जोगाउँदै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउँदै, यदि मधेस आन्दोलन नभइदिएको भए नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हुने थिएन। नेपाल अझै कुनै जातिको या कुनै वर्गको, कुनै जातको अधिपत्य र प्रभुत्वकै मारमा नेपाली जनताहरू पिल्सिने थिए। त्यसबाट जोगाउने कार्य मधेस जनविद्रोहले गरेको हो। मधेस जनविद्रोहका प्राप्त भएका उपलब्धिहरू समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, मौलिक हक, नागरिक स्वतन्त्रता, विधिको शासन र कानुनी राज्य, संवैधानिक सर्वोच्चता जस्ता उपलब्धिहरूलाई परिमार्जित गर्दै जोगाउँदै लानु पर्दको छ। यसलाई जोगाउने र थप अधिकारहरू प्राप्त गर्न आवश्यक छ। ती थप भन्नेको कुरा के हो भन्दाखेरि पहिचानका आधारमा राज्यको पुनर्संरचना, उत्पीडित जात जाति र वर्ग समुदायलाई आरक्षणको व्यवस्था र सबै समुदायका लागि समान जनसङ्ख्याका आधारमा प्रतिनिधित्वको व्यवस्था। लोकतन्त्र भनेकै जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुने अधिकार हो। त्यो जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुन पाएका छैनन्। झन् तराई मधेसको जनसङ्ख्या 60% जति पुगिसकेको छ कुल जनसङ्ख्याको, तर प्रतिनिधित्व मधेसीहरूको 20-21% मात्रै छ। राष्ट्रिय सभामा त 10% मात्रै प्रतिनिधित्व भएको छ। यो अन्याय हो। यो चाहिँ के हो भन्दाखेरि विभेद र असमानता हो। त्यसै गरी आदिवासी जनजातिको पनि हालत त्यही छ, त्यहाँ पनि विभेद र असमानता छ। यसलाई अन्त्य गरेर समानता, स्वतन्त्रता र सामाजिक न्यायको प्रत्याभूति गराउनु पर्दछ। आज पनि महिलाहरू पुरुष सरह अधिकार र अवसरको उपभोग गर्ने पाएका छैनन्। महिला अधिकारको प्रत्याभूति अझसम्म हुन सकेका छैन। दलित र विपन्न वर्गका समुदायहरूले सामाजिक न्याय पाउन सकेका छैनन्। शासन सत्ता शक्तिबाट वञ्चित छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा न्यून प्रवेश पाएका छन्, न्यूनतम सङ्ख्यामा देखिन्छ। यसलाई अन्त्य गर्नुपर्दछ र सबैलाई समान रूपले समावेशी गर्दै अगाडि बढ्नुपर्दछ। अब हामीले खोजेको शिक्षा, स्वास्थ्य र रोजगारीको प्रत्याभूति राज्यले गराउनु पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी र न्याय, कानुनी सहायता र सहयोग राज्यले नै प्रदान गर्ने गरी संविधानलाई संशोधन गरेर अगाडि बढ्नु पर्दछ, ताकि कुनै पनि व्यक्ति कुनै पनि नेपाली नागरिकका सन्तानहरू शिक्षाबाट वञ्चित हुन नसकोस्, पाओस्। शिक्षामा फेरि त्यो काम चलाउ शिक्षाको युग गइसक्यो। अब भनेको गुणस्तरीय विज्ञान र प्रविधियुक्त व्यावसायिक शिक्षा हो, जसले मानव विकासको गर्नका लागि उसको क्षमताको, व्यक्तिको क्षमताको विकास गर्न सकोस्, कार्यक्षमतालाई, कुशलतालाई बलियो बनाउन सक्छ, दक्ष जनशक्ति उत्पादन गर्न सकोस्। त्यो खालको शिक्षाको चाहिँ के छ भन्दाखेरि स्थापना गर्ने र लागू गर्नुपर्छ त्यसको शिक्षा प्रणालीलाई, त्यो आवश्यकता छ। त्यसै गरिकन नेपालमा विपन्न वर्गहरू जो सबै अवसर अधिकारबाट वञ्चित छ, तिनका लागि न्याय, तिनका लागि सामाजिक न्यायको प्रत्याभूति गराउन बाँकी नै छ। अब नेपाललाई नयाँ नेपालमा रूपान्तरण गर्ने हो भने मधेसी र गैर मधेसी बीचको भेदभावलाई मेटाउनुपर्छ, दलित गैर दलितको बीच भेदभावलाई मेटाउनुपर्छ, महिला र पुरुषको बीचको विभेद असमानतालाई मेटाउनु पर्दछ, जात जातिका आधारमा हुने विभेद असमानतालाई अन्त्य गर्नुपर्दछ। सबैको पहिचान, सबैको प्रतिनिधित्व र सबैका लागि न्यायको प्रत्याभूति गराउने गरी चाहिँ के छ भन्दाखेरि शासन प्रणालीमा सुधार गर्न बाँकी छ, जसको लागि जनता समाजवादी पार्टी लडिरहेको छ र लडिरहन्छ र सङ्घर्षरत हामी त्यसैका लागि छौँ। धन्यवाद।